आफ्नो विरुद्धमा मेजोरिटीले प्रश्न उठाएपछि कुनै पनि लोकतान्त्रिक पार्टी र देशमा नेतृत्वले रिजाइन गर्छ, मेरो कहाँ गल्ती भयो भुल सुधार गर्छ, वार्ता र संवाद गर्छ। यस्तो कहीँ हुन्छ? तपाईँलाई निर्वाचित गरेको निकायकै 54-55% प्रश्न उठाएपछि त्यसको मोरल भ्यालु के हो? त्यसको नैतिक प्रश्न के हो? त्यसको राजनीतिक महत्त्व कति हुन्छ? त्यो ख्याल गर्नु पर्दैन।
के सम्भावना छ आज भोलिसम्ममा केन्द्रीय कमिटीले तत्काल पुनर्विचार गर्न सक्ने सम्भावना छ?
फेरि पनि म भन्छु, म फेरि पनि भन्छु, यदि तिनी भौतिक शरीरसहित, त्यो त लिखित उनीहरूले माग गरे, क्वेसन उठाए होइन, आज भोलि तपाईँको फिजिकल्ली भौतिक शरीरसहित उपस्थित भएर विचार र विनिमय भाग लिएर कुनै नीति र निर्माण र दिशा निर्देश गर्यो भने त्यस्तो बाध्यकारी हुन्छ उनीहरू केन्द्रको लागि? त्यति सोच्नुहोस् त, बाध्यकारी हुन्छ उनीहरू? त्यो सुप्रिम बडी हो। पार्टीको नीति निर्माण गर्ने हरेक तपाईँको विधान संशोधनदेखि लिएर प्रत्येक कुरो जीवन धारा भनौँ, जीवन दिने सुप्रिम बडीले कुनै निर्णय लियो भने त्यो निर्णय कसले बोलायो कसले बोलाएन छोड्नुहोस् क्या, एकै ठाउँ बसेर सहमतिले एकदम वैधानिक उपस्थितिले कुनै हुल हुज्जत नगरिकन गम्भीरतापूर्वक कुनै निर्णय लियो भने त्यो निर्णयको महत्त्व कति हुन्छ? त्यो निर्णयलाई उल्लङ्घन गर्न सक्ने छुट कसलाई हुन्छ? यसको महत्त्व हुँदैन, यसको गम्भीरता छैन। यति सिरियस र सिन्सियर कुरालाई यो त केटाकेटी खेलेको चिज त होइन नि त, यो पार्टीको भविष्यसँग जोडिएको छ। त्यसकारण मेरो कुरो के छ भने तपाईँको टेलिभिजनबाट अपिल म के गर्न चाहन्छु भने केन्द्रले विधानको उल्लङ्घन गरे पनि त्यो महाधिवेशन प्रतिनिधिहरूले आफ्नो मर्यादा, पार्टीको हित, पार्टीको एकता, समयको संवेदनशीलतालाई बुझेर निर्णय गर्छन्। उनीहरू जस्तो अराजक छैनन्, उनीहरू जस्तो स्वार्थी समूह होइन त्यो। उनीहरू जस्तो पार्टीलाई कब्जा गरेर खाने जुन पल्केका छन् त्यस्ता होइन। यी दिनेहरूको समूह हो, यो त्याग गरेकाहरूको समूह हो। यिनकै भरमा काँधमा पार्टी बाँचेको छ। यिनलाई पार्टीको प्रति यिनीलाई मोह छ, यिनलाई माया छ। जो मान्छे कहिले केही पाएको छैन सबैभन्दा बढी काङ्ग्रेसमा त्यसले काङ्ग्रेसलाई माया गर्छ। जसले काङ्ग्रेसबाट खाएको खाइ लिएको ल्याइछ त्यही छ सबभन्दा ठुलो असन्तुष्ट काङ्ग्रेसमा। तिनवटा खानुभयो चौथो पाएन भने भड्केर हिँड्छ। त जिन्दगीभर नपाएको मान्छे सबैभन्दा प्रेम गरेको छ पार्टीलाई। त्यही हो पार्टीको बाँचेको आधार तल्लो तहमा फाउन्डेसनमा तपाईँ हेर्नुभयो भने।